कुनै बेला जनयुद्धका सुप्रिम कमान्डर थिए पुष्पकमल दाहाल प्रचण्ड र उनका सारथी मध्येका एक थिए नन्दबहादुर पुन पासाङ। प्रचण्डकै शब्दमा नेपालको कम्युनिस्ट आन्दोलनका निम्ति त्याग, समर्पण, निष्ठा र सङ्घर्षको बिम्बको रूपमा स्थापित नाम हो पासाङ। उनले द्वन्द्वकै बेला प्रचण्डको मन जिते, लडाकु कमान्डर बने। त्यति मात्रै होइन, आफ्नो त्यो परिचय समेत ओझेलमा पार्दै मुलुककै सर्वोच्च पद मध्येकै उपराष्ट्रपति बनेर दुई कार्यकाल चलाए। जनयुद्धका क्रममा 17,000 बढीले ज्यान गुमाउँदा मृत्युलाई जितेका क्षणहरू माओवादीहरूसँग कैयौँ छन्। त्यसैगरी पटक पटक मृत्युलाई जितेका पासाङ उपराष्ट्रपतिसम्म भए। तर ठूलो नैतिक प्रश्न र बहसका बीच पासाङ पुनः राजनीतिमा सक्रिय हुन थालेका छन्। गत 26 कार्तिकमा खुमलटारमा बसेको माओवादी पदाधिकारी बैठकमा देखिएका उनी त्यसयता माओवादीको नियमित बैठकमा सहभागी भइरहेका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी तथा पूर्व उपराष्ट्रपति पासाङ सक्रिय राजनीतिमा फर्किन लाग्दा राजनीतिज्ञ, बौद्धिक वर्ग तथा विश्लेषकहरू भने त्यसको खरो आलोचना गरिरहेका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री वा संवैधानिक पद धारण गरेको कुनै पनि व्यक्तिको संवैधानिक आचरण संविधानवादको सर्वोच्च सिद्धान्त हो। अवकाशपछि राष्ट्रपतिले दलीय राजनीतिमा सक्रिय हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न संवैधानिक कानुन र संवैधानिक आचरणको विषय हो। अन्तर्राष्ट्रिय कानुनका जानकार प्राध्यापक डाक्टर कटक मल्ल भन्छन्, अवकाशपछि राष्ट्रपतिले दलीय राजनीतिमा सक्रिय हुन संविधानले अनुमति दिए पनि नदिए पनि संवैधानिक आचरण अनुसार अवकाश प्राप्त राष्ट्रपतिले दलीय राजनीतिमा सक्रिय हुन मिल्दैन। राष्ट्रपति राजनीतिक पद हो, त्यसैले संवैधानिक प्रणालीको रक्षा गर्न केही सीमा हुनुपर्छ भन्ने सिद्धान्त छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको पद मोहको सिको गर्न नहुने तर्क गर्दै मल्लले अगाडि भने, टर्कीका राष्ट्रपति रजब तैयब एर्दोगान र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चाहेको बेला राष्ट्रपति र प्रधानमन्त्रीको पद परिवर्तन गर्न संविधान परिवर्तन गर्छन्। यी दुई संवैधानिक हेरफेरका मालिक हुन्। संसारमा संवैधानिक अभ्यासका यस्ता धेरै उदाहरणहरू छन्। संवैधानिक आचरण पालना गर्ने कि टर्की र रुसी प्रणाली अपनाउने भन्ने नेपालको अवकाश प्राप्त राष्ट्रपतिको रोजाइको विषय हो। यो लोकतन्त्र र गैर लोकतन्त्र बीचको छनौट पनि हो। नेपालमा अहिले न त संवैधानिक नैतिकता अपनाइएको देखिन्छ, न त आचरण नै। जानकारहरूले राजनीतिमा फर्किनै नहुने तर्क गरिरहेका बेला प्रचण्ड भने प्रायजसो कार्यक्रमहरूमा पूर्व राष्ट्रपति भण्डारी एमाले राजनीतिमा फर्किनु र पासाङ माओवादी पार्टीमा फर्किनुलाई सामान्य रूपमा लिनुपर्ने बताउँदै आएका छन्। नियम कानुन, नैतिकता, आचरण सबैलाई छाडेर पूर्व उपराष्ट्रपति पासाङ भने नेकपा माओवादी केन्द्रमा सक्रिय हुन थालिसकेका हुन्। उनलाई पार्टी अध्यक्ष प्रचण्डले नै पार्टीमा फर्काइरहेका हुन्। प्रचण्ड निकट पासाङको पुनरागमनले पार्टीभित्रको आन्तरिक राजनीतिमा पनि ठूलो अर्थ राख्छ। अब प्रचण्डको उत्तराधिकारीको रूपमा वर्षमान पुन, देव गुरुङ लगायत तथा अर्को खेमा नै तयार गरेर जनार्दन शर्मा अगाडि आइरहँदा स्वयं प्रचण्डले नै आफू अनुकूलको व्यक्ति भएकै कारण पासाङलाई पार्टीमा ल्याएको अनुमान सहजै गर्न सकिन्छ। प्रचण्ड निकट मानिने माओवादीका प्रभावशाली युवा नेता सुदन किराँती अहिले जनार्दनसँग नजिक रहेको बताइन्छ। यसरी माओवादीभित्र आफ्नै सिंहासन जोगाइराख्न चुनौती बढिरहँदा आफू निकट भएकै कारणले प्रचण्डले पासाङलाई पुनः राजनीतिमा ल्याउन खोजेको पनि बुझ्न कठिन छैन। माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति राजनीतिमा फर्किनु स्वागतयोग्य बताउँछन्। पासाङको प्रसङ्गमा सापकोटाले भने, उहाँ राजनीतिमा फर्किसक्नुभयो, राजनीतिमा फर्किनु राम्रो हो, हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ, यो स्वागतयोग्य कुरा हो। राष्ट्रपति र उपराष्ट्रपति पदको गरिमा जोगाउन र लोकतान्त्रिक गणतन्त्रलाई थप उचाइमा पुर्याउनको निम्ति पुनः राजनीतिमा सक्रिय हुनु शोभनीय नभएको तर्क उठिरहँदा पासाङ भने प्रचण्डको भरोसा बनेर उनकै योजना र चाहना अनुसार चलन चल्तीमा नरहेको प्रयोगमा होमिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि पासाङकै बाटोमा छिन्।